तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ ब्रेकिङ न्युजका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले राजनीतिक विषयबारे जानकारी गराउन चाहे। सभामुख अग्निप्रसाद सापकोटा उपस्थिति नभएपछि मंगलबार बिहान डाकेको संवैधानिक परिषद बैठक स्थगित भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद अध्यक्ष केपी शर्मा ओलीले साँझ 5 बजे बस्ने गरी बैठक स्थगित गरेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर बजरा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना बैठक स्थल पुगे पनि कोरम नपुगेपछि बैठक स्थगित भएको राष्ट्रिय सभा अध्यक्षको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समयमा सरकारप्रति आक्रामक बन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले देशैभर जनप्रदर्शन र विरोध सभा गरेको छ। सङ्घीय राजधानी काठमाडौँ लगायतका प्रमुख सहरहरूमा हजारौं कार्यकर्ताले सडकमा उत्रेर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै चर्को नाराबाजी गरेका छन्। नेताहरू पनि प्रधानमन्त्री ओलीको कार्यशैली र भूमिकाप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। आफ्नै पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालसहित बहुमत नेताले सरकार भ्रष्टाचारमा डुबेर असफल बनिसकेको भनिरहँदा काङ्ग्रेसले पनि सडकमा ओलीले सरकारमा बस्ने राजनीति र नैतिक आधार गुमाइसकेको बताएको छ। गत वैशाखको केन्द्रीय कार्य समितिबाटै प्रधानमन्त्री ओलीले सत्तामा बस्ने नैतिक र राजनीतिक आधार गुमाइसकेको निष्कर्षमा काङ्ग्रेस पुगेको थियो। तर सरकारका कुशासन र व्यथितिमा काङ्ग्रेस मौन बस्दै आएको हो। मङ्सिर 17 गते तनहुँमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई स्थानीय प्रशासनले गिरफ्तार गरेपछि मात्रै काङ्ग्रेस सडकमा उत्रिन बाध्य भएको हो। त्यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने पार्टीको अधिवेशन तयारीसँगै सडकबाटै सरकारलाई खबरदारी गर्दै जानुपर्ने बताएका छन्। कसरी अघि बढ्ने भन्ने बारे बसेर छलफल गर्छौं, पार्टीलाई पनि जोगाउनु छ, सरकारलाई पनि खबरदारी गर्नु छ, उनले भनेका छन्। पार्टीमा बसेर छलफल गरेपछि कसरी अघि बढ्ने भन्ने तय होला। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। जापानको एक अदालतले ट्विटर किलरको नामले चिनिएका तारा हिरो सिरासीलाई मंगलबार मृत्युदण्डको सजाय सुनाइएको छ। ट्विटरबाट सम्पर्क गरी 9 जनाको हत्या गरेको आरोपमा सन् 2017मा पक्राउ परेका 30 वर्षीय सिरासोईलाई मंगलबार टोकियो जिल्ला अदालतले ताचिकावा इजलासले मृत्युदण्डको सजाय सुनाएको हो। न्यायाधीश नोकुनी यानाले 9 जनाको हत्याका लागि सिराइसी नै दोषी देखिएको फैसलामा सुनिएको हो। फ्ल्याटमा 9 जनाको शवको टुक्रा भेटिएपछि सिरासीलाई पक्राउ गरिएको थियो। हत्या हुनेमा 8 महिला र 1 जना पुरुष रहेको जापानी समाचार संस्था क्योदोले जनाएको छ, जसमध्ये एकजनाको उमेर 15 वर्ष रहेको बताइएको छ। सिराइसीमाथि सन् 2017 को अगस्तदेखि अक्टोबरसम्म 15देखि 26 वर्षका 9 जना व्यक्तिको घाँटी रेटेर हत्या गरेको अभियोग लागेको छ। साथै 8 जना महिलामाथि उनले यौन उत्पीडित गरेको पनि आरोप लागेको छ। सिराइसीले अक्टोबरमा आफूमाथि लागेको सबै आरोप सही भएको स्वीकार गरेका थिए। यसअघि उनको तर्फबाट वकालत गरेका वकिलले अदालत समक्ष सजाय मर्गन अनुरोध गरेका थिए। पीडितहरूले आत्महत्या गरेको र आफ्नो मृत्युका लागि उनीहरूले सहमति दिएको सिराइसीका वकिलले दलिल पेश गरेका थिए। तर अदालतले भने उक्त दलिललाई खारेज गर्दै 9 जनाको हत्यामा सिराइसीलाई दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। सिराइसीले 9 जनालाई नै मर्नका लागि सहयोग गर्छु भनेर ट्विटर मार्फत फकाएको र आफू पनि उनीहरूसँगै मर्ने भनेर दावी गरेको समाचारमा उल्लेख गरिएको छ। समाचार संस्था क्योदोका अनुसार उनको ट्विटर ह्यान्डलले पनि ह्याङयाङ झुक्क्याउने व्यक्तिको अर्थ दिन्थ्यो। उनको उक्साहटमा 9 जनाले नै आत्महत्या गर्ने मनसाय बनाइसकेपछि उनले कानागावा प्रिफेक्स स्थित जामामा रहेको आफ्नो अपार्टमेन्टमा बोलाएका थिए। यससँगै सिराइसीले आफूलाई मृत्युदण्डको सजाय सुनाइए पनि आफू पुनरावेदनमा नजाने बताएका थिए।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप लगाउने बृहत अभियान थालिएसँगै कोरोना भाइरसका कारण मृत्यु हुने सङ्ख्या 3 लाख नागेको छ। अधिकारीहरूले आउँदो अप्रिल महिनासम्म 10 करोड मानिसलाई खोप लगाउने आशा व्यक्त गरेका छन्। अमेरिकामा खोप लगाउने पहिलो व्यक्ति न्युयोर्क स्थित लङ आइल्यान्ड जिविस मेडिकल सेन्टरको सघन उपचार कक्षमा कार्यरत एक नर्स भएकी छन्। ती नर्स साड्रा लिस्ट्रेनले खोप लगाउन सुरु भएको कुराले अमेरिकी इतिहासकै एकदमै पीडादायी समयको अन्त्यको थालनी भएको सङ्केत गर्ने आशा व्यक्त गरेकी छिन्। अन्य कुनै खोप लगाए जस्तै भएको छ। खोप सुरक्षित छ भनेर आम मानिसमा आत्मविश्वास होस् भन्ने म चाहन्छु। हामी महामारीका माझमा छौँ र हामी सबैले आफ्नो ठाउँबाट सकेको गर्नुपर्छ, उनले भनेकी छन्। उनलाई खोप लगाइएको दृश्य न्युयोर्कका गभर्नर एन्ड्रु कोमोको ट्विटर मार्फत प्रत्यक्ष प्रसारण गरिएको थियो। यो वर्षको सुरुमा कोरोना भाइरस महामारीको पहिलो लहरको केन्द्रबिन्दुमा न्युयोर्क परेको थियो। खोप कार्यक्रम न्युयोर्कबाट सुरु भएसँगै राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि ट्विट गर्दै लेखेका छन्, पहिलो खोप दिइयो, अमेरिकालाई बधाई छ। फाइजर बायोएनटेकको झन्डै 3 लाख खोपहरू अमेरिकाभर वितरण गर्न लागि छ। त्यहाँका झन्डै 1,50,000वटा अस्पतालहरूले सोमबारसम्ममा खोप पाइसकेको ठानिएको छ। कोरोना भाइरसबाट सबैभन्दा प्रभावित हुने देशको सूचीमा अमेरिका सबैभन्दा अग्रजमा देखिएको छ। कोभिड-19 विरुद्ध विकास गरिएको फाइजर बायोएनटेक कोरोना भाइरस खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएपछि अमेरिकामा लगाउन सुरु गरिएको अधिकारीहरूले बताएका छन्। यो साता पहिलो 3 करोड मात्रा खोप सबै राज्यहरूमा पठाइएको वितरण गरिएको जिम्मेवारी पाएको जेनरल गुस्ताव पर्नाले भने, यो खोप कोभिड-19 विरुद्ध 95% प्रभाव रहेको र यसलाई अमेरिकी नियामक निकाय फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले स्वीकृति गरेको ठहर गरेका छन्।